यो हामीले जे बोल्दैछ नि अनित थापालाई बेस्ट भन्दा पनि बेस्ट बनाउनुको लागि बोल्दैछ। खासमा हो भने हाम्रो कुरा सुन्नु हो भने यतिखेर अनित थापाले सधैँभरिको लागि निकै लामो समयको लागि चाहिँ राज गर्ने पोलिटिकल करियर बनाउन सक्थ्यो क्या।
तर अझ
वरिपरिको उहाँको वरिपरिको जुन चाहिँ इन्टेलेक्चुअल सोसाइटी छ नि, हो त्यो सोसाइटीले यो के भन्दैछ त यिनीहरूले खोज खोज भन्नुपर्छ, कुट्नु हुँदैन क्या। अनि तपाईँले निर्णय गर्नुपर्छ, म ममताको लागि हो कि जनताको लागि। यति निर्णय गरेको दिन सब कुरा क्लियर कट हुन्छ।
विपक्षमा अहिले अजय एडवर्डको अलिकति शक्तिशाली रूप देखिँदैछ, तर उहाँले जनसमर्थन बटुल्नु मात्रै अहिले भइरहेको देखिरहेको छ। अहिले फिलहालमा गोजमुमोको अहिले कहाँ कस्तो छ, उहाँको अहिले त्यो केही कुरो देखिएको छैन। जेएनएलएफ आफ्नै तर्फ छ, भाजपा आफ्नै तर्फ छ। भनेपछि अब यो हाम्रो जुन चाहिँ जातीय समस्या, जुन चाहिँ एउटा प्रजापट्टाकोदेखि लिएर अन्य जति पनि समस्या छ, यसको लागि चाहिँ गर्नु पर्यो भने चाहिँ कसरी गर्नुपर्ने र यसलाई कस्तो किसिमले पहल गर्नु पर्ला? तपाईँ एज अ पत्रकार, एज अ साहित्यकार, एज अ तपाईँको ज्ञानको हिसाबमा चाहिँ के भन्न चाहनुहुन्छ?
सिम्पल कुरा छ। अहिले ज्ञानले जुन चाहिँ फ्लोरमा कागजपत्रहरू राखेको छ, सर्वेहरू राखेको छ, सबभन्दा पहिला अनित थापाले यसको स्टडी गर्नु पऱ्यो। जिटिएले काम गर्नु पऱ्यो नि त, उसले काम गर्नु सक्दैन भने जिटिए छोड्नु पऱ्यो, त्यहाँ अरू कोही मान्छे आउँछ, त्यसलाई फेरि हामी त्यही कुरा भन्छौँ, ल तिमीले यो काम गर भन्छौँ। गर्नुपर्ने काम चाहिँ अनित थापाले हो, किनभने ऊ जिटिएको कार्यपाल हुन्। त्यो कार्यपाल चाहिँ सरकारको प्रोजेक्ट लागू गर्नलाई टुल्सको रूपमा प्रयोग हुनु चाहिँ भएन। जनताको सुविधाको लागि लामो सोचेर, पहाडको भविष्यको लामो सोचेर, पहाडको जमिनको लामो सोचेर सरकारसँग बात मार। नयाँ किसिमको भन्दैछ त ज्ञानले के भन्दैछ, स्किम चेन्ज गर भन्दैछ। के भनेको त्यो? यो जुन स्किम छ यसले चाहिँ हामीलाई भूमिहीन बनाउँछ। पहाडको जमिनी स्टाटसलाई ध्यानमा राखेर पहाडको लागि अलग्गै नयाँ नियम बनाऊ, नयाँ कानुन ल्याऊ भन्दैछ। कानुन ल्याऊ भन्न सक्नु पऱ्यो नि त अनि तपाईँले जुन चाहिँ स्किम बनाउनु भयो त्यो उँधोको लागि ठिक छ म्याडम, तर पहाडको लागि यो सुइटेबल छैन भन्नु पऱ्यो होइन। तर त्यसो नभनेर के गर्दैछ, होइन हामी लागू गर्छौँ म्याडम भनेर कमिटीमा बस्दैछ। त के हो? जनताको लागि भयो त अनित थापा? कसको लागि हो? ममताको लागि हो। अनित थापाले निर्णय गर्नुपर्छ, म ममताको लागि हो कि जनताको लागि। यति निर्णय गरेको दिन सब कुरा क्लियर कट हुन्छ। होइन म जनताको लागि हो भन्यो भने मनोज बोगटी जस्तो मान्छेले बोल्दै गरेको कुरा सुन्नुपर्छ क्या। वरिपरिको उहाँको वरिपरिको जुन चाहिँ इन्टेलेक्चुअल सोसाइटी छ नि, हो त्यो सोसाइटीले यो के भन्दैछ त यिनीहरूले खोज खोज भन्नुपर्छ, कुट्नु हुँदैन क्या। यो हामीले जे बोल्दैछ नि अनित थापालाई बेस्ट भन्दा पनि बेस्ट बनाउनुको लागि बोल्दैछ। खासमा हो भने हाम्रो कुरा सुन्नु हो भने यतिखेर अनित थापाले सधैँभरिको लागि निकै लामो समयको लागि चाहिँ राज गर्ने पोलिटिकल करियर बनाउन सक्थ्यो क्या।
तर अझ 10 वर्ष गर्छु भन्दैछ
भन्दा यो पाराले कसरी गर्छ होला र? गऱ्यो भने पनि के कुटेर, जनतालाई मारेर, अपोजिसनलाई मारेर, भोइसलाई मारेर?
तर डेमोक्रेसी आयो भने चाहिँ सबैले बोल्ने मौका पाइरहेछ।
खै त नि हेर्नुहोस् त, म आज तपाईँको मङ्पुमा मुद्दा खान आइरहेको छु त। कसले हालेको यो? मङ्पुले हालेको मलाई मुद्दा होइन नि त, उसको सेनामेनाले हालेको नि त होइन, उसकै सभासदले भनेको होइन मलाई मुद्दा हाल्छु भनेर। उसको नाम के पो हो? रतन थापा होइन? रतन थापाले अरायो होला मलाई मुद्दा हालेको। कसले हालेको? मङ्पुले हालेको हो त।
थोत्रे पत्रकारको सङ्ख्या पनि दिदी थियो नि, कस्तो लाग्छ तपाईँलाई? एउटा
अब होइन, मलाई चाहिँ राम्रै लाग्छ क्या। उहाँहरूले चाहिँ त्यसै भन्नुपर्छ मलाई। उहाँहरूको लागि चाहिँ म थोत्रे हो, किन उहाँहरूको काम गर्दिनँ। काम नगर्ने उहाँहरूको काम नगर्ने भए चाहिँ म थोत्रै हुन्छु नि त प्रभु। ठिकै भनेको हो क्या, मलाई त्यसमा दुःख पनि छैन क्या। ओके, म उसको पत्रकार होइन नि त। म रतन थापा आयो भने त कुदी कुदी गएर भिडियो आमामा लडाइँ पर्ला जस्तो मान्छे ठेला ठेल गरेर खिच्ने पत्रकार हो त म। मलाई त्यस्तोमा गएको देख्नु भएको छ? म त जाँदिनँ नि त। सामान्य एकजना प्रतिनिधि हो, प्रतिनिधि आउँछन् जान्छन् नि, काहीँ न केही ठुलो भए त यत्रो यत्रो क्यामेरा बोकेर खिच्दै जान्छ त म। त्यसको उसको वरिपरिको निकायको पत्रकार जान्छ नि त। त्यस्तो पत्रकारिता गर्ने खाले मान्छे त होइन नि त म।
तर होइन, फिल्डमा गएर पनि अन्त सभासदहरूको त लिनुपर्ने भयो नि त नि, कतिवटा इन्टरभ्यूहरू भयो सक्नु पऱ्यो नि त होइन, त्यसको लागि त।
अनि म थोत्रे नभएर लिनुपर्ने छ भने त म लिन्छु, आवश्यक पऱ्यो भने त म लिन्छु, नलिएको पनि होइन मैले होइन।
हजुर।
तर मलाई त फेरि 13वटा समष्टिमा त बोयकट गरेको छ। मेरो पनि एउटा एथिक्स हुन्छ, पत्रकारलाई बोयकट गर्छ, च्यानललाई बोयकट गर्छ कसैले? के भनेको त्यो? पहिला बोयकट खोल, हरेक के अरे सभासदको अन्तर्वार्ता गर्न म आउँछु, तर अन्तर्वार्ता गर्न सक्नु पऱ्यो नि मसँग फेरि। त्यो हिम्मत हुनु पऱ्यो क्या, मुटु दह्रो गरेर बस्नु पऱ्यो। मलाई बोलाउँदा पनि हुन्छ, अहिले पनि बोलाउँदा हुन्छ भन्दैछु म। साह्रै गरिस् कि मनोज तैँले आइज त मसँग अन्तर्वार्ता गर भनेर बोलाउँ त, आँट हेरौँ त ल, कसै कुनै एउटा सभासदको कसैमा पनि छैन त्यो आँट छैन। सोध्छु नि त म, सोध्नेसँग डराउनु पर्दैन खासमा, सोध्नेहरूलाई त वरिपरि राख्नुपर्छ। ओइ अझै सोध्न के त्यस्तो पो, आफूलाई करेक्सन गर्नु पऱ्यो नि। हामीले बल्ल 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 एउटा सत्ता हुन्छ, त्यो सत्ताले धेरै समयसम्म जनताको निम्ति काम गर्नुपर्ने हुन्छ। त्यो जुन चाहिँ तन्त्र छ त्यो तन्त्र चाहिँ सही हुनुपर्छ भन्ने त हो हामी। अहिले फाल्टो चाहिँ के गरेछ? म त फाल्टो केही गरेको जस्तो लाग्दैन। चाहे म अपोजिसनलाई पनि त्यत्तिकै भन्छु, पोजिसनलाई पनि त्यत्तिकै भन्छु, होइन? अनि किन भन्छु त म जब उनीहरूले काम, जस्तो अब राजु विष्ट अब फेरि यसपालि चिठी आयो, चिठी आएन, चिठी आएन भने गीत गर्नुपर्ने होला। मैले अस्ति पनि एउटा एनालिसिस गरेको छु, एउटा न्यारेटिभ बनाउँछ, त्यो न्यारेटिभको वरिपरि सबैजनालाई भुल्याउँछ, जे हुनुपर्ने त्यो चाहिँ हुँदैन भनेको छु त मैले।
मनोज बोगटीको पत्रकारितामा चाहिँ सबैलाई चस चस घोचेको देखिँदैछ। राजु विष्टलाई पनि घोचिरहेको छ, विमल गुरुङलाई कमै होला सायद। निरज जिम्बासँग अलिक व्यक्तिगत जस्तो भएको पनि देखिँदैछ नि। एकपल्ट तपाईँलाई कालिम्पोङमा नै राजु विष्टसँग प्रश्न गर्दाखेरि उहाँले इन्टरफियर गरेर अलिकति तपाईँहरूको बिचमा द्वन्द्व जस्तो पनि देखियो। त्यहाँदेखिको यता नै तपाईँहरूको सम्बन्ध अलिकति तितो भएको।
म त भेट्दाखेरि त हामी अँगालो मार्छ नि, हेर मेरो निजी हिसाबमा केही छैन।
हजुर,
मसँग जो जो पनि तपाईँले सोसियल मिडियामा कडा माने कटाक्ष देख्नुहुन्छ नि, सबैसँग भेट्दाखेरि हामी मिल्छ। व्यक्तिगत मेरो सम्बन्ध सब राम्रो छ मेरो, एकदम सबैसँग।
आम्ने सामनेमा चाहिँ एकदम राम्रो छ।
म अनित थापासँग पनि मिल्यो भने त म हात मिलाउँछु नि, निजी हिसाबमा, पत्रकारको र नेताको हिसाबमा म गर्न सक्दिनँ त्यो, होइन? त्यो निजी एज अ व्यक्ति म सबैसँग राम्रो छु। मैले कसैसँग पनि निजी हिसाबको आशय राखेको छुइनँ, दुराशय भन्छ त्यसलाई, त्यो दुराशय राखेको छुइनँ। जस्तो अब निरज जिम्बाको कुरा गरिहाल्नु भयो, अहिले सुभाष घिसिङलाई चाहिँ पद्मभूषण पुरस्कार दिएन भनेर चाहिँ गोर्खालाई बदनाम गर्यो, होइन? गोर्खाको मर्यादा राखेन केन्द्र सरकारले भनेर रुँदै कराउँदै हिँडिरहेछ अहिले निरज जिम्बा। अब यो पद्मभूषणकै कुरा गऱ्यो भने पनि सेप्टेम्बर महिनासम्ममा, 15 सेप्टेम्बर तारिकसम्ममा एउटा पोर्टल छ, त्यो पोर्टलमा फारम निस्किन्छ, त्यो फारम भरेर सिफारिस गर्नुपर्छ, होइन?
सिफारिस गर्नु।
अनि उसले गर्नु त्यहाँनिर को कोले गर्नु सक्छ? सांसदले गर्नु सक्छ, विधायकले गर्नु सक्छ, आम मान्छेले गर्नु सक्छ फारममा। उसको त 4000 जस्तो त कार्यकर्ता होला नि गोरामुखको माने मोठ, होइन? त्यो 4000लाई एक एकजनालाई सिफारिस गर्नु लगाउँदाखेरि पनि हुन्छ त्यहाँ पोर्टलमा। तर कहिलेसम्म? जब फारम निस्किन्छ तब, मियादभरि।
त्यो मियादभरि। हजुर।
अनि उनीहरूले सिफारिस गरेको पनि के हुन्छ, त्यसपछि ज्युरी बसेको हुन्छ, यो सिफारिस आएको छ, यो ठिक छ कि छैन भनेर इन्भेस्टिगेसन हुन्छ, अनुसन्धान हुन्छ। अनुसन्धान सबै गरेपछि यस भनेपछि मात्रै पुरस्कार दिन्छ नि त। मेरो जिम्माले मलाई हाम्रो आप्पालाई चिठी पुरस्कार दियो भने जनवरीमा 25 जनवरी पुरस्कार बाँड्छ, 6 जनवरी चिठी लेखेर पाउँछ त। अब यो कसले भनिदिने? मेरो निजी हो त यो त निजी होइन नि। निरज भाइ तपाईँले यसरी गर्नुपर्छ हौ, उसरी गर्नुपर्छ भने त बुझाएको पो त। अब यसो गर्दा अनि के त त्यो धुलो हालेको भएन त यो।
जिम्बाले भनेपछि आँखामा धुलो हाल्ने काम मात्रै गरेको छ, अरूको ठाउँमा चाहिँ गर्दैछु, हामीले उयो गऱ्यौँ भने।
त्यो स्टन्ट गर्ने राजनीति गर्नु छोड भनेको मात्रै हो क्या। यो त स्टन्टहरू भयो नि त। यस्तो स्टन्ट नगर्नु। हाम्रो सोसाइटी अलिकति इन्टेलेक्चुअल सोसाइटी हो, किनभने अङ्ग्रेजले उपनिवेश बनाएको सोसाइटी हो हाम्रोमा। हामीले भन्दाखेरि त हेर्नु त अङ्ग्रेजी टाइपको घरहरू छ हाम्रो, सुटेड बुटेड बजारमा हेर्नुहोस् कोही गरिब देख्दैन क्या, मजा मजाको आमा यो त कति धनी होला, करोडपति होला जस्तो टाइपको हाम्रोमा लाइफस्टाइल छ। त्यस्तो सोसाइटीमा चाहिँ यस्तो खालको के अरे यो के अरे निरज जिम्बाको टाइपको राजनीति गर्ने र अब इन्टेलेक्चुअल राजनीति गर भनेको त हो नि। अब त्यसो भन्दा मेरो यो निजी भयो त, किनभने ऊ प्रतिनिधि हो नि त, मेरो पनि त प्रतिनिधि हो, पहाडको प्रतिनिधि हो। पहाडको प्रतिनिधिले यस्तो खालको स्टन्टहरू गर्नु भएन भनेको त हो। अब कसरी म अन्त निजी भएँ? कि त मेरो जुन चाहिँ पोइन्ट छ, मेरो जुन चाहिँ तर्क छ त्यसलाई काट्नु पर्यो। होइन मनोज, यसो गर्दा होइन, यो फरवरी सेप्टेम्बरसम्म निस्केको जुन चाहिँ फारम छ त्यो नभर्दा मैले चिठी लेख्दा पनि पाउँछ भन्नु पर्यो। मेरो प्रश्नको उत्तर त त्यही हुनुपर्ने हो।
तर तपाईँको द्वन्द्व त खालि फेसबुकको स्ट्याटसमा मात्रै देखिँदैछ नि। अब तपाईँहरू बसेर निचोड निकाल्नुको निम्ति त आम्ने सामने बसेर बातचितद्वारा नै हुनुपर्ने त होला होइन, कुनै पनि कुरोको निम्ति। तर तपाईँको के देख्छ, तपाईँले एउटा स्ट्याटस लेख्नुहुन्छ, निरज जिम्बाले त्यसको प्रत्युत्तर दिन्छ, तपाईँले एउटा स्ट्याटस लेख्नुहुन्छ, एसपी शर्माले त्यसको प्रत्युत्तर दिइरहेको हुन्छ।
होइन मेरो
अनि हामीले देख्दाखेरि मनोज बोगटी एउटा वरिष्ठ पत्रकार, एकजना ज्ञानी, धेरै नलेज भएको व्यक्ति हो। अनि एसपी शर्मा अनि त्यसको साथसाथै निरज जिम्बालाई पनि हामी मानेकै व्यक्तिहरू हुनुहुन्छ।
तर उहाँले चाहिँ दार्जिलिङको कुनै पनि समस्याको पहल गर्नुको सट्टा चाहिँ अहिले फेसबुकलाई मात्रै प्रयोगमा ल्याइरहेको छ नि त। तपाईँले पनि यसबाट अलिकति बाहिर आएर काम गर्नुपर्छ जस्तो लाग्दैन?
होइन, पर्छ, तर अब यो त्यो पनि समय आउँछ। त्यो बेमौसममा कुनै पनि चिज गरेको राम्रो हुँदैन, सही मौसममा काम गर्नुपर्छ होइन। अब आउँदैछ त्यो पनि सोध्ने बेला पनि। अब यो वार्ताको कुरा जुन चाहिँ छ, उहाँहरूले जुन चाहिँ जनता फ्लोरमा कुरा राखेका छन् होइन, अब सोध्नुपर्ने हुन्छ, सोध्नु जानुपर्छ, प्रेस कन्फरेन्स गर्नु पऱ्यो नि त। सबभन्दा पहिला हेर्नुहोस्, तपाईँले प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ कुनै पनि नेताहरूले? अनित थापाले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? निरज जिम्बाले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? राजु विष्टले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? विमल गुरुङले कुनै दिन प्रेस कन्फरेन्स गरेको देख्नु भएको छ? ममता ब्यानर्जी हेर्नुहोस् त, हरेक इस्यु समाजमा लानुभन्दा अघि प्रेस कन्फरेन्स गरेर लानुहुन्छ। मोदी हेर्नुहोस्, कुनै पनि नयाँ चिज भन्नुपर्छ अथवा विवाह कुरा छ, प्रेस कन्फरेन्स गरेर गर्नुपर्छ। प्रेस कन्फरेन्स गर्नुहोस् त, म टुकटुक्कै पुगेको हुन्छु प्रश्न गर्न, घर घर खोजेर त म यस्तो त्यो अरू साथीहरू जस्तै त्यो म त जोत्नु त जाँदिनँ। अनि अर्को कुरा, फेसबुकमा चाहिँ मेरो निजी फेसबुक हुन्छ होइन, त्यसमा मलाई चित्त नबुझेको कुरा लेख्छु, म लेखिबस्छु। त्यो मेरो एकजना personal as a journalist, as a नागरिकको हैसियतमा त्यो कुराहरू लेख्छु क्या। अनि त्यहाँ लेख्दाखेरि पनि मुद्दा लाग्दैछ अहिले त। अरू केही छ भने?
तब धेरै लामो गफसफ भइसकेको छ। मुद्दा तपाईँले कतिवटा भन्नुभयो?
16वटा।
16वटा भइसक्यो। सबै अहिले रुलिङ पार्टीले पनि लगाएको है, रुलिङ पार्टी 16वटा भइसक्यो।
हजुर,
तपाईँलाई कतिवटा मुद्दासम्म चाहिँ तपाईँले आशा गर्नुभएको छ त अब?
25वटा मुद्दा। जब यो मुद्दाहरू 25वटा पुग्छ त्यतिखेर म मेरो जति पनि लिगल सेल साथीहरू छ उहाँहरूसँग बसेर केक काट्छु होइन, एउटा सानो पार्टी सार्टी गर्छु कि साथी हो हेर, हामीले जे काम गर्दै थियौँ त्यसको चाहिँ बडो ठुलो प्रभाव परिरहेको छ, कङ्ग्रेस हामीले आफूले एकअर्कामा बधाई दिउँ, अझै डिटर्मिन, अझै बलियो मुटु बाँधेर अझै हिम्मतिलो भएर अगाडि काम बढाउँ भनेर म साथीहरूलाई बोलाउँछु। म दिँदिनँ 25वटा पुगेपछि।
अनि हाफ सेन्चुरी, सेन्चुरी आशा गर्नुभएको छ?
होइन, मलाई त 100वटा जस्तो चाहिँ पुग्छ कि होइन, अब 2 वर्ष होला।
अनि मनोज बगडीलाई अब मुद्दै मुद्दाले थिचेर अझै दबाउने हो कि त्यो मुद्दाबाट अझै त्यो मुद्दाले मनोज बगडीलाई निकै माथि पुर्याउने, के लाग्छ?
होइन, यस्तो मुद्दा त उहाँहरूको काम हो, ड्युटी हो, उहाँहरूले लगाइबस्छ। तर मेरो कुरा प्रष्ट छ, मुद्दाले मनोज दब्दैन, मुखर हुन्छ, अझै बेसी जिम्मा उत्तरदायित्व बढ्छ मेरो। जति मुद्दा लाउँछु मैले अझै उत्तरदायित्वपूर्ण काम गर्नुपर्ने हुन्छ, अझै मैले रिसर्च गर्नुपर्ने हुन्छ होइन, मैले थाक्नु मिल्दैन। म थाक्यो भने यस्तो, यो एउटा नागरिकको कमिटमेन्ट हो क्या, एकजना पत्रकारको कमिटमेन्ट, हरेक व्यक्तिसँग, नागरिकसँग, नेतृत्वसँग एउटा कमिटमेन्ट हुनुपर्छ। कमिटमेन्ट छैन भने सम्झौतावादी बन्छ मान्छेहरू। म सम्झौतावादी मान्छे होइन, म कमिटमेन्ट गर्ने मान्छे हो। मैले आखिरमा रोजेको, म अहिले 47 वर्ष पुगेँ साथी, यत्रो 20-25 वर्ष भयो मैले पत्रकारिता गरेको। म अबको रेस्ट लाइफ पनि मैले पत्रकारिता गर्नुपर्छ। म कसरी सम्झौता गर्ने? आज मैले सम्झौता गर्ने बित्तिकै सम्झौता बाद उता मैले कस्तो पत्रकारिता गर्छु, के पाउँछन् सोसाइटीले? त्यसै कारण हरेक पत्रकारले एउटा कमिटमेन्ट गर्नुपर्छ। त्यो कमिटमेन्ट मसँग छ, दब्दैन। त्यस कारणले गर्दाखेरि मुद्दा लाउने साथीहरूलाई म अझै प्रोत्साहन गर्न चाहन्छु। तपाईँलाई लाग्छ मुद्दा लाउँदा हुन्छ, मसँग लिगल सेल छ, लिगल सेलले काम गर्छ। मैले गल्ती गरेको छ भने म क्षमा पनि मागिहाल्छु होइन, मैले दण्ड पनि पाइहाल्छु। तर मैले गल्ती गरेको छैन भने त साथीहरूलाई पनि त कोर्टमा म त उभिने हो र थोरै, आम्ने सामने त हुनुपर्छ होला नि त एक दिन होइन। मेरो त पत्रकार साथीहरू पनि छ, फ्रेटर्निटी साथीहरू छन्, ल अब त साथी आज आम्ने सामने छ भने सोधौँला नि त एकअर्कामा।
मनोज बगडीले यत्रो आँट चाहिँ कहाँबाट आउँछ?
कमिटमेन्टबाट भन्दैछु त, तपाईँ जे काम गरिरहनु भएको छ नि त्यो काममा प्रष्ट हुनुहुन्छ, वैचारिक हिसाबले स्पष्ट हुनुहुन्छ, तपाईँलाई केही कुराको पनि डर लाग्दैन। किन डर, कोसँग डराउने, किन डराउने भन्नुहोस् त? म त डराउने त होइन, यस्तो हिम्मतिलो मान्छेहरू अझ आउनुपर्छ भन्ने लाग्छ क्या। किन डराउने, कोसँग डराउने? आखिरमा डराउने भनेको सत्तासँग डराउने होला। किन डराउने त सत्तासँग? केही त ब्याकग्राउन्डमा काम हुनु, मलाई 3 करोड जस्तो पैसा दिनु पर्यो होइन, ठुलो बिल्डिङ बनाइदिनु पर्यो, 4टा जस्तो कार हुनु पर्यो होइन। त्यस्तो पायो भने पो डरायो भने पनि गतिरै हिसाबले पाइगयो। अब के होइन? त्यस्तो हुन्छ र? हुँदैन।
अप्सन राख्नु भएको छ।
छैन, मेरो होइन, मैले डराइहाल्नेहरूको लागि सिम्पल सामान्य त्यो 500 रुपियाँमा 600 रुपियाँ तापेर 1000 रुपियाँ किन डराउने भनेको क्या? डराउनेहरू पनि त्यसरी गतिलो पारेर डराउँछ भन्यो भने ताकि लाइफ सेट होस्। तर मनोज बोगटी चाहिँ त्यस्तो हुँदैन।
अनि अन्तमा तपाईँ आज मङ्पू आउनुभयो, मङ्पू आउटपोस्टमा गएर तपाईँले आज तपाईँको उपस्थिति पनि दिनुभयो। समग्रमा अन्तमा मङ्पूवासीलाई त्यही यसकै विषयमा कुरा के भन्न चाहनुहुन्छ?
thank you. मङ्पूवासी तपाईँहरूलाई थाहा छ, मनोज बोगटी तपाईँहरूले चिन्नुहुन्छ राम्रै गरी। मेरो मङ्पूमाथि कुनै दुराशय छैन, तर यहाँ के हुँदैछ भने मङ्पूको नाम गरेर म माथि मुद्दा हाल्दैछ। तपाईँहरूको नाम गरेर जति पनि यो भिडियो तपाईँले हेर्नुहुन्छ मङ्पूकै च्यानलमा हो यो, सबै तपाईँहरूले मङ्पूकै च्यानल हेर्नुहुन्छ, तपाईँ मङ्पूवासी हुनुहुन्छ। तपाईँको नाम गरेर मङ्पूको नाम गरेर चाहिँ भागु प्रमुखका मिडिया सेल चलाउने विदेन प्रधान भन्ने भाइले मलाई मुद्दा हाल्नु भएको छ। मैले यसलाई कसरी बुझ्ने? मङ्पूले मुद्दा हालेको भनेर बुझ्ने कि भागु प्रमुखको एकजना कार्यकर्ताले मुद्दा हालेको भनेर बुझ्ने? यदि म चाहिँ मङ्पूलाई राम्रो गरी बुझ्ने कारणले यो मङ्पूको ले मुद्दा हालेको होइन भनेर म बुझ्छु। यो चाहिँ के अरे हाम्रो यहाँको सभासद के अरे नाम त रतन थापा र उहाँहरूको इर्द गिर्दमा हुने मिडिया सेल चलाउने भाइहरूले मौकामा चौका हानेको मात्रै हो भनेर बुझ्छु होइन। अनि मलाई स्वीकार्य छ यो मुद्दा, केही पनि छैन। तर याद राख्नुहोस् तपाईँहरूले पनि कि तपाईँहरूको मङ्पूको नाम गरेर मुद्दा आउँदैछ, तपाईँहरूको पनि त कर्तव्य बन्छ होला मुद्दा हाल्ने माथि सोध्नु पर्यो होला तपाईँले पनि, मङ्पूको नाम गरेर तैँले मुद्दा हालेछस् भाइ भन्नु पर्यो होला नि त है। सोधिदिनुहोस् एकपल्ट किन हालेको रहेछ मुद्दा है। अनि हरेक नागरिकले आफ्नो आफ्नो प्रश्न गर्ने राइट छ। हेर्नुहोस्, मैले त किन चाहिँ मैले त्यसो मैले लेखेकै हुँ, मैले छाडा मङ्पू लेखेकै हुँ, म कबुल गर्छु, म ढाड्दिनँ, मैले लेखेकै हुँ। तर किन लेखेँ भन्दाखेरि मैले तपाईँलाई ब्याकग्राउन्ड बताइसकेको छु। आनन्दजीको पब्लिक टाइम्समा, डेली टाइम्समा मैले त्यो भिडियोमा भनेको पनि छु तपाईँहरूलाई कि हामी चाहिँ मङ्पू बाहिरको मान्छे भएको कारणले जोगीघाट भन्ने बित्तिकै मङ्पू नै बुझ्छौँ। तपाईँहरू आफै पनि सर्वे गर्नुहोस्, मङ्पूदेखि बाहिरकोलाई जोगीघाट कहाँ पर्छ भनेर सोध्नुहोस् त मङ्पू भन्छ, भनेन भने मलाई भन्नुहोस्। मैले यो भिडियो मैले त्यति भनिसकेपछि मात्रै सिटोङपट्टि हो कि मङ्पूपट्टि हो भन्ने नेरेटिभ इस्टाब्लिस भएको, योभन्दा अगाडि कसैलाई पनि थाहा थिएन। यसमा मलाई त्यस्तो मेरो ठुलो दोष छ भन्ने मलाई लाग्दैन। अनि फेरि मैले मङ्पूको चिन्ता गरेर मैले त्यसो भनेको हुँ, किनभने मङ्पू एकदम इन्टेलेक्चुअल सोसाइटी हो भनेर लाग्छ, बौद्धिकहरू बस्ने ठाउँ हो भन्ने मलाई लाग्छ। यसकारण त्यहाँबाट चाहिँ ज्योति मगरे विचार सम्प्रेषण हुनु चाहिँ समाजको लागि राम्रो चाहिँ होइन। मैले त मङ्पूको चिन्ता गरेको हुँ, मङ्पूको माया गरेको हुँ है। अनि मङ्पूको चिन्ता गर्दा, मङ्पूलाई माया गर्दा, यसको गरिमाको सुर्ता गर्दा चाहिँ मुद्दा लाग्नु चाहिँ एउटा के त अचम्मको कुरा हो क्या। यो चाहिँ मेरो लागि चाहिँ युनिक पनि हो है। यति नै भन्न चाहन्छु, मङ्पूवासीले पनि एकपल्ट केरकार गर्नु होला। मङ्पूको नाममा म माथि मुद्दा लागेको छ। अब जसले मुद्दा लगाएको छ ऊ र म दुईजना त अब उपरान्त कोर्टमा लड्छौँ, तर बाँकी रहन्छ मङ्पू, जसको नाम गरेर मुद्दा लागेको छ। तपाईँहरू पनि छलफल गर्नुहोस्, कुनै एउटा पार्टीले मुद्दा लाउँदाखेरि मङ्पूको नाममा गर्ने कि नगर्ने, मङ्पूको के अरे नामलाई दुरुपयोग गरेर आफ्नो कार्यकर्तीय पार्टीको काम गर्ने कि त्यो गर्नु सही हो कि होइन? मङ्पूमा विभिन्न पोलिटिकल पार्टीका मानिसहरू पनि होलान्, राजनीतिदेखि बाहिर बसेको मानिसहरू पनि होलान्। एउटा पार्टीमा बस्ने साथीहरूले क्षेत्रको नाम गरेर यसो गर्न सही हो कि होइन होला भनेर त कसले सोधिदिन्छ होला? म आएर त सोध्न सक्दिनँ हजुर, मङ्पूले सोधिदिनु होला। यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
Thank you.